होइन, तपाईँ यसरी किन मेरो पछि लाग्दै हुनुहुन्छ भन्नुहोस् त?
म तिम्रो पछि लागेको होइन बसन्ते, आज तिमी आउँदैछौ भनेर थाहा पाएर बिहानदेखि यहाँ आएर कुरेर बसेकी हुँ।
अनि किन कुर्नु भएको त?
तिमीसित माफ माग्नको लागि।
अनि माफ चाहिँ मैले के कुरामा दिनु पर्यो त?
मेरो कारण तिमीलाई ठुलो बुवाले कामबाट निकाल्नु भयो नि त, त्यसैले।
मान्छे मरिसकेपछि उपचार गरेर केही फाइदा हुँदैन पूजा मिस। त्यसैले तपाईँले अहिले मसित माफ मागेर केही हुँदैन, किनकि योभन्दा अगाडि नै तपाईँको ठुलबा र ठुली आमाको नजरमा त म गिरिसकेको छु।
सरी के बसन्ते, प्लिज मलाई माफ गरिदेऊ न ल, नत्र भने साँच्चै म त जिउँदै मरे सरह हुन्छु।
ठिक छ, तपाईँलाई मैले माफ गरेँ, तर आइन्दादेखि तपाईँ मसित नजिक भएर बोल्ने अनि नजिक भएर बस्ने कोसिस नगर्नु होला। तपाईँले आफ्नो काम गर्नु, मैले आफ्नो काम गर्छु, बस कुरा यति हो।
हुन्छ बसन्ते,
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथी म सहरिया बुहारीको केही भाग लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँनिर भने साथीहरू पक्कै पनि इन्द्र र पूजा मिलेर भने साथीहरू बसन्तीलाई नराम्रोसँग फसाउने योजना बनाइसकेका छन्। तर भने साथीहरू अब भने बसन्ती चाहन्नन् कि साथीहरू आफ्नो छेउमा आएको आफूसँग नजिएको पूजा कहिले पनि मन पराउने छैनन्। र यहाँनिर भने साथीहरू सबै खेल इन्द्रकै छ। साथीहरू इन्द्रले नै पूजालाई फोन गरेर साथीहरू उता बसन्तीलाई लिन जाऊ भनेको थिए। र पक्कै पनि साथीहरू आखिरमा भने यहाँनिर इन्द्रले सही गर्दैछन् या गलत गर्दैछन् त साथीहरू तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो लाइक अनि कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला है त।
तर हामी अहिले सँगै घर जान त मिल्छ होला नि? यदि मिल्दैन भने तिमी जाँदै गर, म एकछिनमा आउँछु।
ठिक छ, तपाईँ एकछिनमा आउनुहोस्। तपाईँ र म सँगै हिँड्नको लागि तपाईँ र म बिचमा त्यस्तो कुनै पनि नाता छैन।
हस् हुन्छ।
सुन त,
सुनिनौ?
भन्नुहोस्, किन?
पूजा खोइ?
खै भर्खरैसम्म त घरमै थिएँ क्यारे, अहिले गयो होली नि कतै।
मान्छेको जातलाई यसरी छाडा छोड्ने हो भने बिग्रेर डुङ डुङ गनाउन बेर लाग्दैन। त्यसैले यो कुरालाई बेलैमा ख्याल गर है।
तपाईँले कस्तो कुरा गर्नुहुन्छ के? छाडा छोड्न भएन भनेर त्यत्रै ठुली भएकी छोरीलाई घरभित्र थुनेर राख्नु त? त्यही पनि तपाईँको
पक्कै पनि साथीहरू यहाँनिर भने पक्कै पनि अब भने बसन्ते कामबाट आइसकेका छन् पक्कै पनि साथीहरू। र फेरि पनि साथीहरू बसन्तेको काममा साथीहरू यहाँदेखि बसन्तेलाई फेरि पनि समस्या पर्ला कि जस्तो हामीले देख्न सकिन्छ है त। पक्कै पनि साथीहरू यहाँ भने बसन्तेको मालिकले भने पक्कै पनि यता भने पूजालाई एकदमै ठुलै निगरानीमा राखेका छन्। पक्कै पनि कतै बसन्तेसँग साथीहरू हिमचिम बढ्यो भने साथीहरू इज्जत आफ्नो नाक कहाँ पुग्छ त भनेर सोध्दैछन् त साथीहरू यता।
आफ्नै छोरी भए त हुन्थ्यो, भाइको छोरीलाई किन यसै दबाबमा राख्न खोज्नु भएको के तपाईँले? आफ्नै छोरी छाडा लागे जस्तो लाग्यो भने उनीहरूले आफै सम्हाल्छन्, तर तपाईँले भाइको छोरीमाथि यसै दबाब दिन मिल्दैन। उनीहरूलाई आफ्नो छोरीको मतलबै छैन के अरे।
खोइ मैले त केही बुझ्न सक्दिनँ। अब यस्तै हो भने भाइलाई फोन गरेर सबै कुरा भन्नु पर्यो।
अब नचाहिने कुरा दिमागमा खेलाएर प्रेसर बढाउने काम नगर्नुहोस् कि तपाईँले। पूजा कतै नराम्रो बाटोमा गएकी छैन, बिचारी घर बस्दा बस्दै दिक्कै लागेर कतै घुम्न गएकी होली नि।
ठुल्बा नमस्ते।
नमस्ते।
नमस्ते ठुली आमा।
नमस्ते। ए त आइस?
आएँ ठुली आमा।
अनि पूजालाई कतै बाटोमा भेटिनस् नि तैँले?
छ्या, यो बिचरा भर्खरै आउँदैछ, उसले कसरी भेटोस् त पूजालाई?
त्यही पनि आउँदा आउँदै बाटोमा भेटेको भए कहाँ गएको भनेर हामीलाई थाहा हुन्थ्यो नि।
पक्कै पनि साथीहरू यहाँ भने बसन्तेको मालिक भने अझै पनि साथीहरू बसन्तेलाई भने एकदमै साथीहरू समस्या ल्याउन सक्छन् भनेर हामीले बुझ्न सकिन्छ। पक्कै पनि साथीहरू यता भने बसन्तेसँग हिमचिम बढ्यो कि भनेर यहाँदेखि बसन्ते र पूजाको सम्बन्ध अगाडि बढ्छ कि भनेर साथीहरू यता नै बसन्तेको मालिकले सोधखोज गरिरहेका छन्। आखिरमा साथीहरू बसन्ते पनि चाहन्नन् कि पूजा छेउमा आएको नजिक भएको।
भन्नाले पूजा मिस घरमा हुनुहुन्न र?
भर्खरैसम्म त घरमै थिए क्यारे, अहिले कतै गयो होली नि, आउली नि एकछिनमा।
त्यही पनि ठुल्बा अलि आत्तिए जस्तो लाग्यो मलाई, त्यसैले सोधेको।
तेरो ठुलबा यस्तै हो, सानो कुरालाई ठुलो बनाएर धेरै सोच्ने बानी छ। त्यही कारणले गर्दा अस्ति तँलाई कुरै नबुझिकन हिसाब गरेर घर पठाउनु भएछ। त्यो कुराले चित्त त दुखाएको छैन नि तैँले?
एउटा निर्दोष मान्छेलाई यत्तिकै दोषी करार गर्दाखेरि मेरो मात्र होइन ठुली आमा, सबै ती निर्दोष मान्छेहरूको चित्त दुख्छ। त्यही पनि ठिकै छ, हिजो ठुलबा गएर आफूले गरेको गल्तीलाई आत्मआलोचना गरिसक्नु भएको छ क्यारे।
भयो नि त, अब केही कुराको चिन्ता नगर, बरु यो घरलाई आफ्नै सम्झे, हामीलाई पनि आफ्नै बाबुमा सम्झेर काम गर।
हस् हुन्छ।
अब जा न त भित्र,
पक्कै पनि साथीहरू अब भने बसन्ते आइसकेका छन् काममा साथीहरू। त्यही पनि साथीहरू अब भने साथीहरू बसन्तीको जिन्दगीमा फेरि पनि साथीहरू सुनौलो खुसी छाइसकेको छ, हामीले देख्न सकिन्छ। तपाईँलाई के कस्तो लाग्यो त साथीहरू आजको भाग जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र विशेष गरी भने साथीहरू अब भने यता बसन्ते भने अलिक टाढै बस्नुपर्नेछ पूजासँग, किनकि भने साथीहरू पूजा र इन्द्रको नियत भने साथीहरू बसन्तीलाई फसाउने छ साथीहरू। र पक्कै पनि साथीहरू भने बसन्ती निकै नै टाढिनुपर्छ यता पूजासँग भन्ने जतिले साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सनुहोला। र हाम्रो च्यानलमा पक्कै पनि साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। र साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ र अर्को भिडियोमा भेट्ने बाचाका सहित भने साथीहरू बिदा हुन चाहन्छु। साथीहरू हस्त शुभ दिन।
के के काम छ गर।